सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे, हाम्रो साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको साथमा बेलायतबाट हामी यो हरेक शनिबार आउने क्रममा हामीले जुन सावाह्याङ मुन्धुम त सकिसक्यौँ, तर सावाह्याङ मुन्धुमदेखि लिएर हामीले चाहिँ विशेष हाम्रो लिम्बू समुदाय या किराँत समुदायमा आधारित कुनै डाँडाकाँडा, पहाड पर्वतदेखि लिएर विशेष सामूहिक कुराहरू, समसामयिक कुराहरू चाहिँ हामी समेट्ने कुरा गर्छौँ। त्यसमा विस्तृत जानकारी दिने कुराहरू गर्छौँ। गएको हप्तामा हामीले मुकुमलुङको विषयमा हामीले मुकुमलुङ र सेमुक्तु भन्ने विषयमा केही हाम्रो कुन चाहिँ ठिक हो भन्ने कुराहरू हामी बिचमा नै केही कुराहरू उठिराखेकोले गर्दा त्यो विषयमा हामीले सेमुक्तु र मुकुमलुङ चाहिँ के हो त भन्ने विषयमा विस्तृत जानकारी दिएको थियौँ भने आज चाहिँ हामी यस्तै कुरो अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी किराँती हौँ या होइनौँ भन्ने कुराहरू पनि काहीँ कतै सुरु भएको छ या उत्पन्न भएको छ। कतिले हामी किराँती होइनौँ भन्ने कुरो पनि उत्पन्न भएको छ भने कतिले हामी किराँती हौँ, कतिले किराँती हौँ त। अब यो किराँती त नेपालमा 32 पुस्ता शासन गरेकोदेखि लिएर हाम्रो इतिहास नै खोज्ने हो भने हामी किराँतमा बेस भएर यहाँसम्म आएका छौँ। र अहिले काहीँ कतै हामी किराँती होइन रहेछौँ भन्ने कुरोहरू उठेकोले गर्दाखेरि यो विषयमा हाम्रो मुन्धुममा चाहिँ के भन्छ त, मुन्धुमले के भन्छ त, हामी किराँती कहिलेदेखि सुरु भयौँ र के भयौँ र अहिले आएर हामी किराँती हौँ होइनौँ भन्ने कुराहरू कसरी उब्जे त भन्ने कुरो आफ्नो व्यक्तिगत धारणा चाहिँ मुन्धुममा उल्लेख भएको माथि बसेर विस्तृत जानकारी दिनको लागि म साङदाङ वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुलाई निमन्त्रणा गर्छु। सेवारो गुरु।
हजुर, सेवारो।
लु हजुर, मैले भन्नुपर्ने जे कुराहरू भनिसकेँ, सायद यति भए हाम्रो श्रोतावर्गहरूले चाहिँ हामी के विषयमा अगाडि बढ्दैछौँ त भन्ने कुरोहरू थाहा पाइसक्नुभयो होला। र हजुरको मुखारबिन्दुबाट चाहिँ हाम्रो यो जुन किराँत हौँ या होइनौँ भन्ने विषय चाहिँ हाम्रो मुन्धुम, सावाह्याङ मुन्धुमले चाहिँ के भन्छ त, अनि त्यहाँदेखि फाल्टो हजुरको अनुसन्धानले के भन्छ, यी कुराहरू विस्तृत जानकारी दिनको लागि म आग्रह गर्दछु। सेवारो।
हजुर, सेवारो। हजुर, धन्यवाद यहाँको ले चाहिँ जुन चाहिँ व्याख्या, यसको किराँतको व्याख्याको बारेमा भन्नुभएकोमा। र मैले बुझे अनुसार किराँत कसरी भयो भन्ने बारेमा बुझ्नुको लागि पहिलो कुरो हामी अहिले लिम्बूहरू विशेष गरी भनौँ, हाम्रो मुन्धुम भाषासँग नजिकको भाषा भएको हाम्रो लिम्बूहरू पनि दुई खेमामा विभक्त भएका छौँ भन्दाखेरि अत्युक्ति नहोला। एउटा चाहिँ वैदिक, जुन चाहिँ लिखित वेद पढेर कर्म गर्ने, अर्को चाहिँ तान्त्रिक, मुखाघरमा कण्ठस्थ मुन्धुमलाई राखेर मुखले मात्रै फलाक्ने। अहिले आजको दिनसम्म पनि यो हाम्रो परम्परा छ। धेरै पहिला त थिएन जस्तो बुझिन्छ मुन्धुम हेर्दाखेरि, र अहिले आएर अब यो यसमा पनि यो वैदिक र तान्त्रिक भित्र पनि जसरी चाहिँ लिखित मुन्धुम पढ्ने, अब मुन्धुम नै हो हाम्रो वेद, लिखित मुन्धुम पढ्नेहरूले चाहिँ हामी किराँतै हौँ भनेर खुलेर भनिरहेका छन् भने तान्त्रिक मुन्धुम या त फेदाङ्मा साम्बा येबाहरूको लाई चलाउने उहाँहरूको चाहिँ अनुयायीहरू चाहिँ, अनुयायीहरूमा सबैमा त होइन, केहीमा हामी किराँत होइन भन्ने कुराहरू उठिरहेको हामी पाइन्छ। यसको अर्थ चाहिँ मैले बुझेको चाहिँ के हो भनेदेखि लिखित मुन्धुममा मात्रै छ किराँत भन्ने त। यो हाम्रो वेदतिर छ, वेद होइन मुन्धुमतिर छ। यसलाई अहिले म अलिक विस्तारो अलिकति छोटकारीमा सबै त यहाँ व्याख्या गर्नु सकिँदैन, तर तान्त्रिक ज्ञान फेदाङ्मा साम्बा येबाहरूले मौखिक भट्याएको मुन्धुममा चाहिँ यो पाइँदैन। अनि किराँत भन्ने उहाँहरूले शब्द नै प्रयोग गर्नुहुन्न। अनि यो नभएको चाहिँ होइन, भएको चाहिँ हो। तर अब पुस्तौँ पुस्ता मुन्धुम हस्तान्तरण हुँदै हुँदै आउँदा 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 अहिले हाम्रो पुस्तामा आइपुग्दा किराँत भन्ने शब्द चाहिँ यो मौखिकमा चाहिँ हरायो भन्ने बुझिन्छ हाम्रो मुन्धुम हेर्दाखेरि। अनि त्यसले गर्दाखेरि अब यसको लागि अब मुन्धुमकै फेदलाई हामीले खदाल्नु पर्दाखेरि अब सुरुमा नै सवाई हाङको पालामा नै पेसाप मुन्धुम र थुङसाप मुन्धुम त थियो। अब यति बेला थुङसाप मुन्धुम वाचन गर्ने या त मौखिक बोल्नेहरूले पनि त्यति बेला किराँत पुर्खाहरूलाई नै मान्दै मान्दै आउनुभएको हो भन्ने बुझिन्छ। अब यो सबैभन्दा अलिक माथि यसको चाहिँ के भनौँ, जिली किराँत हुनुभन्दा माथि चाहिँ हाम्रा पुर्खाहरू देवी देवता थिए भन्ने चाहिँ हाम्रो मुन्धुमबाट बुझिन्छ। यो मलाई अन्य अन्य इतिहासहरूले जे जस्तो भने पनि त्यस सम्बन्ध मलाई ज्ञान छैन, म खालि मुन्धुमको मात्रै मैले चाहिँ व्याख्या गर्नु खोजेको हो। त्यो मुन्धुमले चाहिँ के भन्छ भने हाम्रा पुर्खाहरू पहिला पहिला देवी देवता थिए, अनि उनीहरू पछिबाट भौतिक शरीर धारण गरेकै देवी देवताहरू थिए। अब पछिबाट उनीहरूको पुस्ता बढ्दै बढ्दै आए। अनि यति बेला पछि देवी देवता र पतन भएका देवी देवताहरू नै मानिस हामी भएका हौँ भन्ने बुझिन्छ। त्यसरी चाहिँ पुस्ता पुस्ता हुँदै आउँदाखेरि देवताको सन्तान र मानिस छुट्टिनु पर्ने भयो। मानिस भयौँ अब मूर्त रूप हुँदै आएर अब त्यति बेलै पनि त्यसरी आउँदाखेरि अब हाम्रो मुन्धुममा चाहिँ के भनेको छ भने पहिला मुजिक्ना खियङना सुसुलालावेन लाहादङना उनीहरू चाहिँ साक्षात मङधक कुधक माङहरू हुन्, हाम्रो पुर्खाहरू नै हो, उनीहरूबाट नै जन्मेका हामी सन्तान हौँ। र त्यो उनीहरूले त्यति बेला पनि मन्त्र, कुनै पनि वेद, बाइबल, कुरान आदिमा मन्त्र हुन्छ, त्यो चाहिँ मुख्य आफ्नो पितृहरूलाई जगाउने मन्त्र हो। त्यो मन्त्रहरूमा पनि के पाइन्छ भने पहिला त हाम्रो पुर्खाहरू त माङ भन्ने त हामी सबैलाई थाहा छ, हामी माङ्सा हौँ, माङ्साबाट पछिबाट हाङ्सा भएका हौँ भन्ने थाहा छ। अनि हाम्रो मन्त्रमा चाहिँ के छ भने माङबाट मङ, मिङ, मुङ भन्ने यस्तो मन्त्रहरू छ, तर हामीलाई यो ज्ञान नभएर मात्रै हो, तर यिनीहरू छ। अनि मङबाट नै पछिबाट हाम्रो वंशहरू मङ्गोल भएको, तर यो चाहिँ मङ्गोल हुनुभन्दा अगाडि अब यो चाहिँ के हो भने माङ, मिङ, मुङ यी मन्त्रहरूबाट नै देवताका सन्तानहरू मङ भएपछि मङबाट मङ्गोल सम्राट जन्म भएको, पृथ्वीलोकमा पहिला राज्य गर्ने भन्ने हाम्रो मुन्धुमबाट पनि त्यही नै बुझिन्छ। अनि यो मङ्गोल हुनुभन्दा अगाडि नै अघि पनि भनियो, मानिस र देवी देवता छुट्नु पर्दाखेरि ङालाङ मुङमा ङामाङ नारा भनेको पाँच महाभूत देवर्षिहरू भनौँ अहिलेको, त्यति बेलाका माङहरूले, अब उनीहरूलाई मात्रै मानिसको चाहिँ कहाँबाट चाहिँ हड्डी भयो, कहाँबाट रगत भयो, कहाँबाट चाहिँ उनीहरूको मासु भयो, छाला भयो, सबैको ज्ञाताहरू ङालाङ मुङमा ङामाङ नाराहरू। अब उनीहरूले चाहिँ पछिबाट मानिस र देवी देवता छुट्याउनु पर्ने अब बाध्य परिस्थितिले त्यस्तो गराउँदाखेरि तागेरा निङवा भुमा माङले ती ङालाङ मुङमा ङामाङ नाराहरूलाई पठाउनुभयो पृथ्वीलोकमा। अनि नाम्चिलिङ्गे लाचिलिङ्गे भन्छ, त्यो त अहिले फेदाङ्मा याम्बा सेवाहरूले पनि सबैले त्यो त अहिले भनिआएकै छ, भुलेका छौँन। नाम्चिलिङ्गे लाचिलिङ्गेमा चाहिँ सबै मानिसहरूलाई भेला गरेर उहाँहरूको आत्मालाई, यो हामीले अस्तिको मुन्धुममा पनि मानिस नावाचाइमा पनि अलिकति व्याख्या गरेका थियौँ, तर विस्तृत रूपमा आज त्यसैको कुरोलाई अब त्यसरी चाहिँ सबै भेला पारेर ङालाङ मुङमा ङामाङ नारा पञ्च, अहिले त्यसैको आधारले चाहिँ हामी पञ्च भलाद्मी भन्छौँ। तर पञ्च भलाद्मीको मूल स्रोत या त्यसलाई जन्माउने चाहिँ ङालाङ मुङमा ङामाङ नाराहरू, ङा भनेको नै पाँच हो। अनि उनीहरूले चाहिँ त्यसरी मानिस र देवी देवता छुट्याउनु पर्ने हुँदाखेरि नाम्चिलिङ्गे लाचिलिङ्गे भनेको हाङसाम थेबा नाम, अहिले हामी सूर्यदेव पनि भनिन्छ, तर हाम्रो मुन्धुममा चाहिँ यो सूर्यदेव चाहिँ अब हामीले अहिले प्रयोग गरेको नेपाली भाषामा हो, तर हाम्रो मुन्धुममा चाहिँ थुङजिरी थुङदाङबा भनिन्छ। अनि अरू अरू पनि थुप्रै नामहरू छ हाम्रो हाङसाम थेबाको, थुप्रै छ। तर त्यो कुरोहरू हामीलाई अलिकति भुलेकोले गर्दाखेरि हामी अलिकति कसरी अब यो चाहिँ अब कसरी किराँत भयो भन्नेको माथिल्लो तहको यो चाहिँ जड हो, जरा भनौँ न, त्यो चाहिँ मैले भन्नु खोजेको। नाम्चिलिङ्गे भनेको चाहिँ हाङसाम थेबालाई साँचिराखेको, हाङसाम थेबाको अगाडि सम्पूर्ण त्यो मानिसहरूको चाहिँ आत्मा छुट्याउने काम गरेको, त्यसलाई चाहिँ नाम्चिलिङ्गे भनिन्छ। अब अनि लाचिलिङ्गे पनि सँगसँगै छ। लाचिलिङ्गे चाहिँ युमा सामलाई सम्पूर्ण देवी देवता र सम्पूर्ण पशु पन्छी प्राणी वनस्पति सबैहरूको पनि पुरुष र स्त्री लिङ्ग हुन्छ। तिनीहरूको मूल स्रोत चाहिँ थेबा र युमा हो र त्यसैलाई भनेको हो नाम्चिलिङ्गे हाङसाम थेबा, लाचिलिङ्गे माङसाम युमा। अब यसरी चाहिँ छुट्याउँदाखेरि, मानिसहरूको आत्मालाई छुट्याउँदाखेरि नाम्चिलिङ्गेमा माथि अडिएर रहेको चिलिङ्गे हल्लाउँदा उनीहरूले त्यो त्यतिकै चामल केलाएको जस्तो हल्लाएको त होइन। उनीहरूले त सम्पूर्ण आठ दिशाका सम्पूर्ण देवी देवताहरूलाई आह्वान गरेर हाङसाम थेबा माङसाम युमालाई राखेर अब तल राख्ने उसको स्थल पनि पोरोकमी याम्फामी माङलाई जगाएर अनि सोदुङगेन लेप्मुहाङ तलकेन ताङसाङ माङहाङलाई जगाएर यसरी चाहिँ उनीहरूले आत्मा छुट्याएको। यी मुन्धुमहरू हामीले नबुझेर हामी अलिकति, अनि बुझ्नु पनि यो गाह्रो छ, अलिकति त्यति सजिलै बुझिँदैन। त्यसरी चाहिँ राखेर छुट्याउँदाखेरि अब नाम्चिलिङ्गेमा त्यो मुन्धुम गाउँदै केलाउँदै त्यो चाल्नी चाल्दाखेरि माथि अडिएर रहनेहरू चाहिँ नामयाप्मी सा भयो है तिमीहरू भनेर चाहिँ त्यो ङालाङ मुङमा ङामाङ नाराहरूले उनीहरूलाई भन्यो। तिनीहरू चाहिँ वंशको जेठो सन्तान पछिबाट, त्यति बेला वंश पनि छुटेको थिएन। माङ र मानिस मात्रै छुट्टिँदै थियो। अनि यति बेला चाहिँ त्यसरी नाम्ची लिङ्गेबाट उँधो नझर्ने, माथि नै नाम्ची लिङ्गे लाची लिङ्गेबाट उँधो नझर्ने, माथि नै अडिएर रहने आत्माहरूलाई चाहिँ ल तिमीहरू नामयाप्मिसा भयौ, तिमीहरू चाहिँ माथि हिमाल पर्वत पहाड पर्वततिर गएर बस्नु भने घाम त माथिबाट झुल्किन्छ नि, तलबाट त झुल्किँदैन। त्यसरी नामयाप्मिसा उनीहरू माथि गएर रहे। अब फेरि त्यहाँबाट त्यसरी नै बाचा बन्धन गरेर चाल्नी चाल्दाखेरि चाल्नीको दुलोबाट छिरेर उँधो झर्ने आत्माहरू यिनीहरू चाहिँ लायाप्मिसा भए। अब पछिबाट यसरी छुट्दाखेरि अर्को मुन्धुम त अलिक लामो छ, त्यो त्यतातिर नजाउँ होला। उनीहरू झगडा भएको नामयाप्मिसा र लायाप्मिसा छुट्नु पर्दाखेरि आफ्नो सन्तानहरू खोसाखोस गरेको, अनि त्यहाँ चाहिँ रिस डाहा गरागर गरेको, अनि उनीहरू जुधेको, जुधेर चाहिँ उनीहरूको त्यो नाम्ची लिङ्गे लाची लिङ्गेमा चाहिँ पछिबाट आत्मा चाहिँ तिल र जौको रूप लिएर त्यहीँबाट ठुलो ठुलो हुँदै गोरु भएर उनीहरू जुत्दाखेरि सिङबाट चाहिँ आगो पैदा भएको आदि यस्ता मुन्धुमहरू पनि धेरै छन्, तर अहिले त्यतातिर नजाउँ। यसरी चाहिँ अब नाम्ची लिङ्गे र अनि लाची लिङ्गेबाट उँधो झर्नेहरू चाहिँ तल मैदान इलाकातिर समुद्रको आसपासतिर, लु तिमीहरू चाहिँ लायाप्मिसा भयौ, तिमीहरू उधैतिर गएर बस्नु, अनि यो उँधोतिरको मधेस मैदान समुद्र चाहिँ तिमीहरूको इलाका हो, त्यतैतिर गएर बसोबास गर्नु, त्यतैबाट फैलिँदै सप्रिँदै जानु भनेर उनीहरूलाई उँधो पठाएको हाम्रोमा मुन्धुम छ। अब यो मुन्धुम हामीले कतिले सुनेको पनि सुन्न होला, अनि त सुन्दै नसुनेको या त एक दुईपल्ट सुनेको, यसको चाहिँ अध्ययन अभ्यास नगरेकोले गर्दाखेरि यो अलिकति पत्याउनु गाह्रो गाह्रो पनि होला कतिलाई, होइन? तर राम्रोसँग मुन्धुम पढेर बुझ्यो भने हाम्रो मुन्धुमले यही नै भन्छ। अनि यो यसरी चाहिँ एउटा नामयाप्मिसा भएर माथि पहाड पर्वततिर गयो, एउटा ग्रुप भनौँ, अर्को ग्रुप चाहिँ तल मैदान समुद्रको आसपासतिर गयो। अब यसरी नै उनीहरू माथि जानेहरू पनि माथि नै फैलिँदै गए, तल जानेहरू पनि उधै फैलिँदै गए। अब माथि जानेहरू चाहिँ नामयाप्मिसाहरू चाहिँ पिताको वंश भए। अब खासमा अहिले हाम्रो मुन्धुममा सावा याहाङसा र सोधुङगेन लेप्मुहाङसा भन्छ। अब यो पनि हाम्रो बुझाइमा मिक्सहरू छ। सावा याहाङसा चाहिँ माथि पर्वतहरूमा बस्नेहरू हुन्, सोधुङगेन लेप्मुहाङसा चाहिँ तल मैदान समुद्रमा बस्नेहरू हुन्। अब यस्तो मात्रै थियो, वंश भनेको छुटेको थिएन यतिन्जेलसम्म। हाम्रो मुन्धुम अध्ययन गर्दा यही बुझिन्छ। अब त्यहाँबाट यसरी उनीहरूको सन्तानहरू माथिको माथि फैलिँदै गए, तलको तल फैलिँदै गए। अब त्यहाँबाट पछिबाट मान्छे बढ्दै बढ्दै गएपछि त माथि पर्वतमा बस्ने र तल समुद्रमा बस्नेहरूको सन्तानहरू भेट भए, भेट हुने भए, जम्का भेट हुने भए, जङ्गलतिर डुल्दाखेरि कन्दमूल खोजी खाँदा आदि आदि। त्यसो गर्दाखेरि त अब पुस्तौँ पुस्ता अघि छुटेका यिनीहरूको त भाषा, बोली, रूप, रङ केही पनि नमिल्ने भयो। तागेरा निङवाफुमा माङकै आदेशले गर्दाखेरि छुटिएकोले गर्दाखेरि रङ रूप नै बेग्लै। अब अहिले पनि त हामी किराँत वंशको जस्तै हामीलाई थेप्चे नाक, चिम्से आँखा भन्छन्। अब यो लायाप्मिसाहरू चाहिँ ठुलो हड्डी भएको, अलिक डालिलो ठुलो ठुलो आँखा भएको, गहिरो आँखा भएको, चुचे नाक भएको। अब यो त हामी मानिसले बनाएर हुँदैन, माङले नै पहिला छुट्याइदिएकोले गर्दा हामी यसरी नै बसेकोहरू पछिबाट सङ्ख्या बढ्दै गएर भेट हुँदाखेरि यो त तेरो जग्गा, यो मेरो जग्गा, यो मेरो इलाका, यो तेरो इलाका भन्दै झगडा भएकोहरू छ। अनि यसैबाट पछिबाट यो झगडा हुँदा हुँदा हुँदै पनि उनीहरू यसरी नै अब बाँच्नु त पर्यो। यसो हुँदै आएर पछिबाट चाहिँ नामयाप्मिसा र लायाप्मिसाहरूको वंश छुटियो। अब यो छुट्टिँदाखेरि चाहिँ यो चाहिँ मानिसले नै गरेको या त त्यति बेलाको माङ्साहरूबाट नै भएको, अघिको जस्तो नामयाप्मिसा र लायाप्मिसा छुट्दाखेरि ङालाङ मुक्मा ङामाङ नाराहरू देवलोकबाट आएर छुट्याएको नभएर यो चाहिँ पृथ्वीलोकमा भएका मानिसहरू नै पछि नामयाप्मिसा र लायाप्मिसा भएर बढेकाहरू नमिलेर यिनीहरूको चाहिँ अब फेरि वंश छुटिएको भन्ने चाहिँ बुझिन्छ। अब यहाँबाट चाहिँ नामयाप्मिसाहरू चाहिँ किराँत कहलिए, लायाप्मिसाहरू चाहिँ आर्य कहलिए। त्यसले गर्दाखेरि अहिले पनि किराँतहरू हामी सूर्यवंशी हौँ भन्छन्। सूर्यवंशी भनेको नामयाप्मिसा भनेको नै हो। अनि कति त मैले यसो लेखहरूमा हेर्दाखेरि लायाप्मिसाहरू पनि हामी सूर्यवंशी हौँ भनेर कति लेखहरूमा दाबी गरेकोहरू पनि देख्छु। तर हाम्रो मुन्धुमले चाहिँ के भन्छ भने नामयाप्मिसा जस्तो किराँतहरू हुन्, किराँतको पहिचान भनेको त्यही हो, छोटो नाक, चिम्से आँखा, अनि आफ्नो शरीरको कद पनि अलिक छोटो, सानो, फुर्तिलो, यो चाहिँ किराँत हो। अनि लायाप्मिसा चाहिँ उनीहरूको हड्डी नै ठुलो, आँखा ठुल्ठुलो, नाक लामो लामो, यस्तोहरू चाहिँ उनीहरू आर्य वंश। यसरी दुई वंश भएपछि, यही वंश दुई वंश भएपछि पछिबाट नामयाप्मिसा र लायाप्मिसाहरूको ठुलो ठुलो लडाइँहरू भएको, यसलाई चाहिँ देव असुर सङ्ग्राम भन्ने इतिहासहरूमा छ। हाम्रो इतिहास लिम्बूको होइन, सबै संसारभरको इतिहासमा छ देव असुर सङ्ग्राम। एसियन इतिहास, युरोपियन इतिहास सबैतिर पाइन्छ। अनि यसरी चाहिँ देव असुर सङ्ग्राममा फेरि यो नामयाप्मिसा चाहिँ जुन चाहिँ उनीहरूले पहिल्यैदेखि आफ्नो मुन्धुम संस्कार, मातृ पितृदेवहरूको नाम सुवासहरू थाम्दै आएका थिए। अनि यो सोदुङ्गेन लेप्मुहाङ वंश, आर्य वंशहरूले चाहिँ मुन्धुम लगेको थिएनन्। यो मुन्धुमको भनाइ हो, मुन्धुमले यसो भन्छ। अनि उनीहरू चाहिँ हा हा हु हु फिक फिक गर्दै जङ्गलतिर सिकार मारी खाने, डुली हिँड्ने, अनि यस्तो भए। अनि यसरी चाहिँ नामयाप्मिसा र लायाप्मिसाहरूले चाहिँ घरबार बसाएर बस्नु थालिसकेका थिए। यो चाहिँ मुनाखाम नादेनमा त्यति बेला लायाप्मिसाहरूको चाहिँ घरबार थिएन भन्ने बुझिन्छ। र हाम्रो मुन्धुममा मुनाखाम नादेनको धेरै व्याख्याहरू पाइन्छ। अनि यसरी चाहिँ यसो हुँदै आउँदाखेरि पछिबाट देव असुर सङ्ग्राम भनेको यही नामयाप्मिसा र लायाप्मिसाकै लडाइँमा युद्ध हो, महायुद्ध। यो चाहिँ धार्मिक युद्ध हो त्यति बेला। अनि त्यति बेलासम्म यो चाहिँ धर्मको युद्ध नै हो, धार्मिक युद्ध नै हो, राजाहरू भएकै थिएन। अनि पछिबाट त्यति बेला चाहिँ मुन्धुमले नै राज्य गरेको थियो, किराँत मुन्धुमले संसारभरि। पछिबाट आर्यहरूसँग लडाइँ भएपछि मुन्धुम उनीहरूले खोसेर लग्यो भन्ने बुझिन्छ। यो चाहिँ इतिहासको भनाइ हो, मुन्धुममा चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि अब देव असुर सङ्ग्रामदेखि यता चाहिँ अब मुन्धुम छुट्यो। अब थुङ्साप मुन्धुमहरू चाहिँ अब खालि मुखले त्यतिकै भट्याउने, मौखिक रूपले मात्रै फलाक्ने, अनि पेसाप मुन्धुमले चाहिँ त्यति बेला पनि लिखित मुन्धुम, यो लिखित मुन्धुम भनेको मानिसले बनाएको होइन भन्ने बुझिन्छ। सावायाङकै पालामा लिपि प्राप्त गरेको थियो, मुन्धुम प्राप्त गरेको थियो। सावायाङले नै स्वयं तागेरा निङवाफु मामाङको जप तप गरेर दर्शन पाएर तागेरा निङवाफु मामाङले नै मुडुली मृगको छालामा बेरेर यो दुईटै मुन्धुम दिएको, थुङसाप र पेसाप मुन्धुम। तर पछिबाट चाहिँ यो तल मैदान समुद्रतिर बस्नेहरूले चाहिँ अब पुस्तौँ पुस्ता त्यसरी चाहिँ मुन्धुम बेगर बस्दै आउँदाखेरि उनीहरूले भुले बिर्से भन्ने बुझिन्छ। अनि यसरी चाहिँ वंश छुट्टियो हाम्रो किराँत। त्यसले गर्दाखेरि अहिले जति पनि हामी किराँत होइन भन्नेहरू छौँ, यसको अर्थ हाम्रो अनि कतिले चाहिँ मुन्धुममा किराँत भन्ने शब्दै छैन भन्नेहरू छौँ। तर त्यो चाहिँ केमा परियो भने तान्त्रिक मुन्धुम अनुयायी परियो। वैदिक मुन्धुम त पढ्नै नपाएको, नदेखेको, नजानेको नै भनौँ। अब नजानेपछि त जे जानिन्छ त्यही त हामीले बोलिन्छ, अभिव्यक्ति दिइन्छ। अब जस्तै किराँत मुन्धुममा, अब म यहाँ सबै लामो गर्दा समय धेरै पनि खान्छ, मान्छेलाई पनि बोर होला। अब जस्तै हामीले कुनै पनि सेवाहरू गर्नुभन्दा अगाडि विशेष सत्यहाङमा पनि भन्छ, किराँत मुन्धुम अनुयायी पनि भन्छ, यो लिखित मुन्धुम पढ्नेहरू, अनि यो जसमुनि पन्थ भन्छ, तर त्यो चाहिँ गलत व्याख्या हो, गलत भाषा हो। जसमुनि पन्थ होइन। महागुरु फाल्गुनन्द त स्वयं तागेरा निङवाफु मामाङले दर्शन दिएको, 8 वर्षको उमेरमै यो मुन्धुम ज्ञानहरू प्राप्त गरेको भनेपछि कसरी चाहिँ जसमुनिले दिएको ज्ञान भयो र? यो चाहिँ भ्रम हो। यो भ्रममा हामी धेरै भुलिएको छौँ। र यो मुन्धुमहरू, सावायाङ मुन्धुमहरू पढ्नुभन्दा अगाडि हामीले सेवा साबाहरूले भनौँ न, माङहरूलाई सम्बोधन गर्दाखेरि सापयोक सेवा भन्ने एउटा मुन्धुम छ। सुरुमा कुनै पनि सेवा गर्नुभन्दा अगाडि सापयोक सेवा हामीले पढ्नै पर्छ। अनि त्यो पढ्दाखेरि फेरि त्यतिकै त्यो जाँड खाएर उ गरेर पढ्दा त हुँदैन। चोखो नितो भएर, शुद्ध पवित्र भएर सापयोक सेवा पढ्यो भनेदेखि माङहरूले आन्तरिक आत्माको ढोका खोलिदिन्छ, ज्ञान दिन्छ। अब त्यसमा चाहिँ तकिब सेवा, जस्तै अब पूजापाठ गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने सेवामा किराँत सर भनेर लेखेको छ, किराँत सर। अब यहाँ चाहिँ मलाई के किराँत होइन भन्ने मित्रहरूले किराँत शब्द नै किराँतको होइन भन्ने मनमा चाहिँ बसेपछि अब त्यही कुरो त वकालत गर्ने हो। तर किराँत शब्द त हाम्रो किराँतकै शब्द हो, हाम्रो मौलिक शब्द नै हो, मौलिक भाषा नै हो। तर अहिले त कति विरोध कस्तोरी भएको छ भने किराँत भन्ने नै हामी मान्छे पनि होइन, यो शब्द पनि हाम्रो होइन। अब त्यस्तो चाहिँ अब वकालत आफैबाट आफै आत्माबाट उब्जेपछि अब त्यो किराँत भन्ने चाहिँ हाम्रो होइन भन्ने नकारात्मक सोचाइ बुझाइ आएपछि अब त्यो पत्याउनु गाह्रो पर्छ। त्यो चाहिँ त्यसको चाहिँ अब जुन चाहिँ किराँतको अध्ययन अनुसन्धानको कमी नै भन्छु म चाहिँ। अब यहाँ चाहिँ के भनेको छ भने तकिब सेवामा किराँत सर सावागेन इहाङ माङ, सावागेन इहाङ माङ, इहाङको पनि माङ रहेछ किराँत सर भनेको त। यो त हामीले सावा इहाङ त ले दिएकोहरू हामीलाई त मुन्धुम त उहाँ त पहिला हाम्रा देव देवीहरूको पुस्तावारीमा नौऔँ पुस्तामा मात्रै जन्म भएको हो सावा इहाङ त। उहाँ पनि हुनु त देव पुत्र नै हो, तर पनि उहाँले पनि सावा इहाङ माङ भनेर हाम्रो मुन्धुममा लेखेपछि इहाङभन्दा अगाडिको रहेछ यो त किराँत सर भन्ने त। किराँत सरलाई त सावा इहाङ माङ भनेको छ नि। अनि सावा इहाङदेखि अब त्यस्तै धर्मात्माहरू मुहिगुम ओङ्सीहरू ऋषि मुनि आदि जन्मेकाहरूलाई चाहिँ के हाम्रो मुन्धुममा साम्बङ हाङ, यतिङ हाङ, नाम इङ हाङ, ला इङ हाङ भन्ने आदि हुन्छ। सवामु इङ इङगङ निसे बाचा इङजुम इसी। अब जुन चाहिँ हामीले त्यो सेवा जुन घरमा बोलाएको छ, जुन सेवाको लागि त्यो सेवा चाहिँ हामीले गरेको चाहिँ हामीले, मैले या म पुजारीले गरेको होइन, अनि यहाँको घरहरूले मात्रै भनेको को उस इच्छाले गरेको होइन। यो त पहिला किराँत सर, हाम्रो किराँतहरूको पुर्खा अनि सावागेन इहाङहरूले पनि मानेको माङ, अनि सम्बङहाङ यदिङहाङ मुहिगुम औँसी ऋषि मुनि यस्ता बडा बडा गुरुहरूले यसरी गर्नु है भनेको यो इङ्घङ उनीहरूले भनेको उपदेश अनुसार हामीले चाहिँ सत्य सत्य बाचाले चाहिँ हामीले सेवा गरेको हौँ है भनेर यसरी चाहिँ यो हामीले पढ्नै पर्ने हुन्छ। मैले चाहिँ भन्नु खोजेको यहाँ किराँत सर भन्ने यहाँ छ। अघि भनियो जुन चाहिँ फेदाङ्मा साम्बा येबाहरूको मुन्धुमहरूमा त अब त्यो छँदै छैन, तर यहाँहरूले यो मुन्धुम पढ्ने अनुमति त कसैले बन्देज छैन, पढ्यो भने यहाँ छ। अब यस्तै मङ्लाक फोङमा यो गरेर पछि यस्तै सबयोग सेवामा मङ्लाक फोङमा देवी देवताहरूलाई जगाउने मन्त्र पनि छ, अनि आफ्नो जिउ बाँध्ने मन्त्रहरू यस्तो धेरै छ। यो सबैको व्याख्या नगरौँ। अब यहाँ चाहिँ मङ्लाक फोङमा मुन्धुममा के छ भने स्वयम्भुनु लाहादङनासा। स्वयम्भू चाहिँ यहाँ कसलाई भनेको छ भने सुसुलाला वाङलाई यहाँ स्वयम्भू भनेर भनेको छ। किनभने सुसुलाला वाङ आफसे आफ बेगर बाबु जन्म भएको हो नि। अब यसको पनि मुन्धुम लामो छ, यसको चाहिँ आधारहरू, त्यसले गर्दाखेरि यहाँ स्वयम्भू हुनुभएको छ यहाँ भनेर यहाँ चाहिँ सम्बोधन गरेको छ हाम्रो मुन्धुमले। अनि पछिबाट माथि आत्मलोक वा हाम्रो संयुक्त नादेनमा राज्य गर्ने पनि सुसुएन लालावाङ नै हो। त्यसले गर्दा स्वयम्भुनु लाहादङनासा, अब उनीहरूको सन्तानहरू, हामी सबै उनीहरूको सन्तानहरू हौँ। अनि हामी यो वैदिक तान्त्रिक जुन जुन जे माने पनि सब हामी उसकै सन्तान हौँ, अरूका सन्तान हामी होइन। सावायाङ किराँत सर भनेको छ, यिनीहरू सबै सावायाङ किराँत सरका सन्तानहरू। यहाँ पनि किराँत सर भनेको छ त, किराँत सर। तर त्यही अघि भने जस्तो किराँत सरलाई चाहिँ हाम्रो भाषा नै होइन भन्ने बुझिएपछि अब यसको चाहिँ अब त्यस्तै नकारात्मक सोचहरू आउँछ। मेन्छामगेन नामयामी च इच्छा, अब यिनीहरूकै सन्तानहरू चाहिँ पछिबाट हामी चाहिँ मानिसका सन्तान भएका हौँ है यी भन्ने चाहिँ यहाँ व्याख्या गरेको छ। त्यसले गर्दाखेरि यति मात्रै होइन, हाम्रो मुन्धुम साम्चिक मुन्धुमको जस्तै माङ्गेना मुन्धुममा पनि किराँतको नाम छ, अन्य अन्य मुन्धुमहरूमा पनि थुप्रैमा छ। तर मुन्धुममै नपढेपछि त अब त्यो त्यो मुन्धुमले त आफैलाई खोज्दै आउने कुरो आएन, हामीले खोजेर हेरेर बुझ्यौँ भने छ। माङ्गेना त हामी सबैले गरिन्छ नि, फेदाङ्माले पनि गर्छ, येबाले पनि गर्छ, साम्बाले पनि गर्छ, त्यो मुन्धुममा पनि छ। तर अहिले फेदाङ्मा साम्बा येबाहरूले माङ्गेना गर्दाखेरि उनीहरूको मुन्धुम पनि मिल्दैन नि। एउटाले गर्दा उनले चाहिँ वाचन गरे, उनले चाहिँ मौखिक रूपले चाहिँ भट्याएको मुन्धुम र अर्को येबा त्यस्तै येबाले फेरि गरेको मौखिक मुन्धुम भट्याएको दाँजाउनु पर्यो भनेदेखि मिल्दैन, कति पनि मिल्दैन। कर्म गराइहरूमा पनि त अब जस्तै अब उदाहरण माङ्गेना गर्दा कसैले दुईटा भाले मार्छन्, कसैले एउटा। अब जस्तै खाउमा गर्दाखेरि कसैले अगाडि नै सबै मासु जाँड आदि टन्न खाइसकेर भरै खाउमा गर्छन्। कतिले चाहिँ पहिला चोखो मुखले नै खाउमा गरिसकेर मात्रै त्यो गर्ने, नुन तेल माग्ने आदि गर्छन्। यो चाहिँ हाम्रो व्यावहारिक कुरो। मैले चाहिँ भन्नु खोजेको यहाँ हाम्रो मुन्धुम अल्मलिएको छ, यहाँ हाम्रो मुन्धुम हराएको छ। अनि यो किराँत भन्ने शब्दमा पनि हामी यसरी नै अल्मलिएका छौँ, यसरी नै हराएका छौँ भन्नु चाहिँ चाहेको हो। र अब यसमा अझै विस्तृत बुझ्नुको लागि अझै गहिरो मुन्धुममा चाहिँ बुझ्दै जानुपर्नेहरू हुन्छ। मुन्धुमको अध्ययन, अनुसन्धान, अभ्यासहरू गर्नुपर्नेहरू हुन्छ। यी कुराहरूमा हामी धेरै पछाडि छौँ। त्यसैले गर्दाखेरि हाम्रो मन मिल्दैन। मन नमिलेपछि हामी एक आपसमा विवाद गर्ने, विरोध गर्ने भएका छौँ। यसको अर्थ हामी सत्यको कसीमा पुग्नु सकेको छौँ। अब यसैले हामीलाई मन्थन गर्दै यसरी नै वाद विवादबाट मुछिँदै बिस्तारो बिस्तारो हामी हाम्रो जाने बाटो चाहिँ सत्यको मार्गमा नै हो, सत्यको बाटोमा नै हो। र यसले एक दिन सत्यको बाटोमा हामीलाई पुर्याउँछ र हामी एकतामा हामी चाहिँ जुट्नु सक्छौँ भन्ने मुन्धुमबाट बुझिन्छ। जब मुन्धुम हामीले सही सत्य मुन्धुमलाई बुझ्यौँ भने अनि सत्य मुन्धुमलाई नै किराँत मुन्धुम भनिन्छ। त्यो चाहिँ किराँतहरूले पहिल्यैदेखि मानी पुजी ल्याएकोले गर्दा किराँत मुन्धुम भनेको हो। अनि किराँत धर्म भनेको पनि यो किराँतीहरूले पहिल्यैदेखि मानी पुजी ल्याएको यो मुन्धुम संस्कार भएकोले, पहिला त धर्मको नाम थिएन, त्यसले गर्दाखेरि किराँत धर्म त्यसरी चाहिँ नामकरण भएको भन्ने मेरो बुझाइ छ। र यति भन्दै आजलाई यसलाई यहीँ टुङ्ग्यौँ होला, लामो हुन्छ। सेवारो।
हजुर, सेवारो। राम्रो व्याख्या भयो। जस्तै हाम्रो जो हामी किराँत होइनौँ भन्ने हाम्रो पङ्क्ति, हामी बिचमा हाम्रो पङ्क्ति एउटा पङ्क्ति छौँ। उहाँहरूले जो आजको यो व्याख्यालाई लिएर अथवा उहाँहरूले यो व्याख्यालाई सुनेर हजुरहरूले जसलाई होइन यो के पो सुनियो भन्ने खालको कुरोहरू गर्नुहुन्छ भने हजुरहरूले मुन्धुम अध्ययन गर्नुहोला। मुन्धुम अध्ययन नगरेसम्म कुनै किसिमको पनि बाटो पाउनुहुन्न, दर्शन पाउनुहुन्न। मुन्धुम नै हो दर्शन पनि हो, यसको दृष्टि पनि हो। मुन्धुम नै हो सृष्टिको आधार। मुन्धुम नै हजुरहरूले लिनुहुन्न र एकजना कसैले तेरो कान कागले लग्यो भन्दाखेरि कागतिर दौडिने कि कान छ कि छैन पक्रिने, यो कुरो सम्झिनु पर्ने कुरो हुन्छ। अनि मुन्धुम जहिले पनि हजुरहरूले मुन्धुमलाई चाहिँ अनुसन्धान नगरी हुँदैन। एउटा जस्तै एउटा खोलाको किनारमा बसेर अर्कोपट्टिको किनारको त्यहाँको भाग्य, त्यहाँको जुन चाहिँ आफूले एकदम सुख शान्ति चाहिँ मैले पाऊँ भनेर ध्यान गरेर हुँदैन। त्यो पल्लो किनारको सुख शान्ति, त्यसको त्यहाँको जे चिज पनि लिनुपर्ने छ भने आफैले खोला तरेर गएर लिनुपर्छ। आफूले खोला नतरेसम्म ध्यान तपस्या गरेर र कसैलाई मागेर पाउनेवाला हुँदैन, आफैले दुःख गर्नुपर्छ। यसै कारण हजुरहरूले किराँत हामी हौँ कि होइनौँ त भन्ने खालको जो अगाडि यस किराँत होइनौँ भनेर उहाँहरू उफ्रेर निस्किनु भएको छ, उहाँहरूलाई त यो त्यति साह्रो पढ्ने अध्ययन गर्ने उहाँहरूकोमा आउँदैन, किनभने जब अपोजिसनमा उत्रिसकेपछि साह्रै पर्छ। तर म यति मात्रै अनुरोध के गर्न चाहन्छु भने जुन आजको व्याख्याले जुन त्यो यो हामी किराँत होइनौँ भनेर जुन अभियानमा उत्रिएका हुनुहुन्छ, त्यो बाहेक जो अलमलमा परिराख्नु भएको छ, जस्तै एकपट्टि किराँत हौँ भन्छ, अर्कोपट्टि किराँत होइनौँ भन्छ, त हामी कतापट्टि जाने त? किराँत होइनौँ भन्नेतिर जाने कि किराँत हौँ भन्नेतिर जाने भनेर जो अलमलमा पर्नु भएको छ, उहाँहरूले चाहिँ आजको यो व्याख्यालाई सुन्नुभयो, हेर्नुभयो भने केही हजुरहरूलाई मन शान्ति अथवा हजुरले केही मार्ग निर्देशन पाउनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दछु। र हजुरहरूले यस्तै यस्तै कुराहरू हामीले अगाडि बढाउने कोसिसमा छौँ हामी। अनि अब जस्तै कुनै कुरोहरू, यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ, यो कुराहरूमा चाहिँ अलिकति हाम्रोमा बुझ अबुझ भएर बसेको छ भन्ने कुरोहरू छन् भने हामी त्यो विषयमा अगाडि बढ्नेछौँ, अथवा हजुरहरूलाई पनि यो विषयमा चाहिँ केही व्याख्या गरिदिनु भएदेखि राम्रो हुने थियो भन्ने इनबक्सहरू गर्नुभएको छ भने हामी त्यतापट्टि पनि जानेछौँ। यो किराँत हामी हौँ कि होइनौँ भन्ने कुरोमा चाहिँ एकजना हाम्रो श्रोताले यो विषयमा पनि केही व्याख्या गरिदिनुहोस् न भन्ने खालको इनबक्स गर्नुभएको थियो र हामी यो त्यसको लागि हामी आएका हौँ। सायद हजुरहरूले बुझ्नुभयो होला। जो मान्छे यो अभियानमा उत्रिनु भएको छ उहाँहरूले त हेर्नु पनि हुन्न होला, सुन्नु पनि हुन्न होला, त्यो आफ्नै ठाउँमा छँदैछ। तर जो अघि मैले भने हजुरहरू अलिकति बिच बाटोमा अडिएर बस्नु राखेको छ, दुईटा बाटो अगाडि, हजुरको अगाडि दुईटा बाटो छ, कुन बाटो जाँदाखेरि चाहिँ हामी गन्तव्यमा पुग्छौँ होला भनेर चाहिँ हजुरहरू उभिराख्नु भएको छ भने यो आजको व्याख्या सुनेर हजुरहरूले एउटा मार्ग निर्देशन गर्नुहोला, आफैले आफै आफ्नै मार्ग पाउनुहुन्छ होला भन्ने आशा पनि राखेको छु। र यस्तै व्याख्याहरू अरू अरूमा पनि हामी अरू अरू विषयहरू लिएर आउने नै छौँ। र आजको जति पनि यो व्याख्याको लागि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण श्रोताहरूको तर्फबाट हाम्रो साङलाङेन ओबेमुसाबा तेजबहादुर मियाङ्बो गुरुलाई हार्दिक धन्यवाद पनि टक्र्याउन चाहन्छु। र आज हामी यो जुममा बसिराखेका छौँ। युकेको जाडोले गर्दाखेरि एकअर्कामा भेट्न निकै टाढो परेकोले गर्दा हामी जुममा बसेका छौँ। र हजुरहरूलाई सायद बुझ्न केही कठिनाइहरू पर्यो भने हजुरहरूले इनबक्स गर्न सक्नुहुन्छ। हामी हजुरहरूको प्रश्नको एन्सर दिनको लागि हामी अगाडि आउने नै छौँ भन्दै अब आउने हप्तामा हाम्रो के हुन्छ, त्यो त यही हुन्छ त भन्न सक्दिनँ, किनभने हजुरहरूको रिक्वेस्टमा पनि हुनसक्छ अनि हाम्रै हजुरहरूको रिक्वेस्ट नभएमा हाम्रो आफ्नै व्यक्तिगत अब केमा साह्रो परिरहेछ, के कुराहरू बुझाउनु पर्ने कुरोहरू छ, यी कुरोहरूमा चाहिँ हामी छानेर अगाडि बढ्छौँ भन्दै एउटा कुरो, म युकेमा बसोबास छु। हाम्रो तेजबहादुर मियाङ्बो गुरु पनि युकेमा नै बसोबास हुनुहुन्छ। एउटै कुरो म अलिकति के रिक्वेस्ट गर्छु भने जुन हाम्रो युमा साम्योका अग्रज व्यक्तित्वज्यूहरूलाई जो उहाँहरूले चाहिँ युमा साम्यो भन्नाले अघि हाम्रो तेजबहादुर गुरुले पनि भनिसक्नुभयो, यो तान्त्रिक विद्या अथवा मुखले नै मुखाकर गरेर चाहिँ मुन्धुम वाचन गर्ने व्यक्तित्वहरूले चाहिँ हामी किराँत होइनौँ भनेर उहाँहरूले अलिकति दाबी गरिराख्नु भएको छ। यसै गरेर अब त्यस्तै दाबी गर्दै गयौँ भने हामी कति ठाउँमा फुट्छौँ त्यो थाहा छैन। अब अहिले नै हेर्ने भने हामी किराँत धर्म, युमा धर्म अनि अरू अरू के के धर्म छन्, आफ्नो आफ्नो ठाउँमा छन्। अब यस्तैमा कोही अब दसैँ मान्ने, कोही नमान्ने, कोही तिहार मान्ने, कोही नमान्ने, कोही लिम्बुवान, कोही लिम्बुवान, कोही किराँत, कोही अब आदिवासी, कोही मूलवासी, कति टुक्रामा हामी विभाजित हुँदै हुँदै गएका छौँ। त हामी विभाजित हुनु नै अरू धर्म सम्प्रदाय अथवा अरू समूह चाहिँ रमाउनु हो। हामी धर्म मान्ने भनेको आफ्नो आस्थामा, आस्था र विश्वासको आधारमा हुने हो। थेबालाई मात्रै मान्नुहोस्, त्यो तपाईँको आस्थाको केन्द्र हो। मैले युमालाई मात्रै मान्छु, त्यो मेरो आस्थाको केन्द्र हो। तर तपाईँले किन युमा मात्रै मान्नुहुन्छ भनेर किन अर्काको आस्थामाथि प्रहार गर्ने र अर्कोले पनि किन थेबा मात्रै मान्नुहुन्छ भनेर किन आस्था, आफ्नो आफ्नो आस्थामा, आफ्नो आफ्नो विश्वासमा आफू आफू अगाडि बढ्ने हो। जो अगाडि बढ्दाखेरि जो टाढो पुग्छ त्यसको चाहिँ धर्म अगाडि बढ्छ, होइन र? त्यो अगाडि जानेलाई तानेर पछाडि धकेलाएर हामी आफू अगाडि जानु भनेको त्यो भनेको महापाप हो। गर्दाखेरि आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वासलाई कदर गर्दै, एक अर्काको धर्म सहिष्णुता कायम गर्दै, सबै धर्मलाई एउटै नजरले हेर्दै आफ्नो धर्मलाई अगाडि बढाउने हो। बढ्छ भने बढ्छ, बढ्दैन भने, किनभने आफ्नो धर्मलाई अगाडि बढाउने त त्यो धर्मको अनुशासन, त्यो धर्मको कर्मकाण्डको गराइ विधि विधानलाई हेरेर मान्छेहरू, त्यो फलोवर्सहरू बढ्ने त हो। त्यसै त्यो अर्कालाई तानेर पछाडि घचेडेर धेरै बनाउने त होइन नि हामीले। अब जस्तै युकेमा अहिले हामी बसेका छौँ, युकेमा हामी माइग्रेसन भएको जस्तै बसाइँ सरेको अहिले 20 वर्ष समथिङ, अब 20 वर्ष, 25 वर्ष हुन लाग्यो होला। हाम्रो युमा साम्यो अग्रज व्यक्तित्वहरू कराउँदै मात्रै हिँड्नुहुन्छ। उहाँहरूले घरमा इभन एउटा फेदाङ्मा बिजुवालाई ल्याएर हाम्रो धर्म यो है, हामीले यसरी गर्छौँ है, हाम्रो कर्मकाण्ड यसरी गर्छौँ, हामीले सेवापूजा यसरी गर्छौँ, हामीले माङ्गेना यसरी गर्छौँ भनेर एटलिस्ट छोराछोरीहरूलाई वर्षमा एकपटक जति देखाउनु सक्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। अनि उहाँहरूले आफ्नो कराउने मात्रै होइन, गरेर पनि देखाउनुहोस् न तपाईँहरूले। हजुर, अब हामी हजुरहरू कराउँदै बस्ने, आफ्नो परिवार चाहिँ अर्को धर्ममा प्रवेश गरेकै छन्। त जाने त को हो त? हाम्रो समुदाय हो नि त। किराँत धर्मको समुदाय पनि युमा साम्योको समुदाय हो, युमा साम्योको समुदाय पनि किराँत धर्मकै समुदाय हो नि त। अनि हजुरबाट जानु र हाम्रोबाट जानु त हामी दुइटैलाई बराबरी दुख्ने काम हो नि त, आफ्नो मन दुख्ने काम त त्यहाँ छ नि। गर्दाखेरि तपाईँले आफ्नो समुदायलाई रोक्नुहोस्, हामीले आफ्नो समुदायलाई रोकिन्छ। रोक्दाखेरि हामी एक आखिरीमा हामी हाम्रो समुदाय रोकिन्छ नि त। हो, त्यसले गर्दाखेरि म यति भन्छु, हजुरहरूले कराएर मात्रै नहिँड्नुहोस्, केही आफ्नो सन्ततिहरूलाई देखाएर जानुहोस्, देखाउनुहोस्, अनि पो राम्रो हुन्छ त भन्ने एउटा सल्लाह चाहिँ दिन माग्छु। तर सल्लाह मान्ने र नमान्ने हजुरहरूको कर्तव्य हो भन्दै आजलाई बिदा लिन चाहन्छौँ। र म धेरै कुरो बोल्नु चाहन्न, किनभने गुरुले, हाम्रो तेजबहादुर गुरुले किराँत विषयमा धेरै व्याख्या गर्नुभयो। यो विषयमा अझै व्याख्या पुगेन, भने हजुरहरूले हामीलाई यो यसो भने हुने थियो भन्नु पनि सक्नुहुन्छ। अनि अझै योभन्दा राम्रो व्याख्या अरू केही छ कि भनेर सोध्नु पनि सक्नुहुन्छ। त्यसमा हामी फेरि हेर्ने नै छौँ भन्दै बिदा लिन चाहन्छौँ। अर्को हप्तासम्म हजुरहरूको सुखमय जीवन बितोस्। तागेरा निङवाभुमाङले हजुर र हजुरको परिवारमा सधैँ संरक्षण गरिराखुन्। उहाँको कृपा दृष्टि हजुरको परिवारमा नटुटोस्। हामी सधैँ माङ सेवा गरौँ, हाङ सेवा गरौँ र माङ सेवा नै मानव जीवनको एउटा सही मार्ग हो। जति जे गर्नुहुन्छ, जस्तो कर्म गर्नुहुन्छ, उस्तै फल पाउनुहुन्छ र माङ सेवा नै कर्मको फल पाउने एउटा मुख्य स्रोत हो भन्दै लास्टमा हजुरहरूले यो कुरोहरू चित्त बुझे पनि नबुझे पनि यसो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा लिन चाहन्छौँ। म रामकुमार थेबे र साङदाङमा गुरुङसाबा तेजबहादुर मेयाङ्बो गुरु युकेबाट अर्को हप्तासम्म बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो, हजुर सबैमा सेवारो।